Let's make some sense with Akash episode 2मा तपाईँहरू सबैलाई स्वागत छ। म भित्र भएको परमेश्वरबाट तपाईँहरूमा भएको सकारात्मक अनि असल आत्मालाई अभिवादन। हामी मनुष्यमा एउटा कुरा अचम्मको छ, त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनमा जब कुनै पनि किसिमको दुःख पीर मर्काउँछ, हामी के गर्ने गर्छौँ भन्दाखेरि हामी कुनै पनि धर्मको होस्, हामी कुनै पनि ठाउँको होस्, तर हाम्रो एउटै प्रश्न अनि एउटै इसारा चाहिँ को प्रति हुन्छ भन्दाखेरि हाम्रो इसारा परमेश्वरप्रति हुन्छ कि हामीले उहाँलाई नै प्रश्न गर्छौँ अनि उहाँलाई नै हामी दोष लाउने गर्छौँ कि परमेश्वर किन मलाई यो कुरा भइरहेको छ अथवा मैले किन यो कुरा भोग्नुपर्ने। आज हामी सबैले नै आज कुनै पनि मनुष्य होस्, उसले यही नै गरिरहेको छ कि उसले दोष लाउने काम गरिरहेको छ नि त्यो दोष पनि कसलाई लाउने गर्छ? परमेश्वरलाई। त्यही प्रश्न गर्ने गर्छ, किन मलाई नै आज, किन मैले चाहिँ आज एउटा असल अनि सजिलो जीवन बिताउन सक्दिनँ भनेर। जसो कि हामीलाई थाहा छ, कुनै पनि समस्याको हल अनि कुनै पनि प्रश्नको उत्तर पाउनको निम्ति हामी त्यसको जरासम्म अथवा त्यसको सुरुवातमा जानु आवश्यक पर्दछ। त्यसरी नै हाम्रो यो प्रश्नको निम्ति पनि हामी हाम्रो मनुष्य जातिको सुरुवातमा जानु, हाम्रो पुर्खेलीहरूको जीवनमा जानु आवश्यक पर्दछ। जब हामी उत्पत्ति 3:12 र 13 पढ्छौँ, हाम्रो पुर्खा आदम र हवाले यसो प्रकारले परमेश्वरलाई उत्तर दिनुभएको छ। त्यस मानिसले भने, स्त्री जो तपाईँले मसित बस्न दिनुभयो उसैले मलाई रुखको फल दिइन् अनि मैले खाएँ। तब परमप्रभु परमेश्वरले त्यस स्त्री मानिसलाई भन्नुभयो, तिमीले किन यस्तो काम गर्यौ? तब त्यस स्त्रीले भने, सर्पले मलाई धोका दियो र मैले त्यो फल खाएँ। यहाँ हामी भेटाउँछौँ सबसे पहिलो दोष लाउने खेल जुन चाहिँ हाम्रो पुर्खाले खेलेको थियो अनि त्यही कुरा नै आजसम्म हाम्रो जीवनमा आज चल्दै आइरहेको छ। अनि आउने हाम्रो सन्तानहरूले पनि यही कुरा नै गर्दै जानेछन्। तर अब यो कुरालाई अनि यो कुराबाट निस्किनको निम्ति चाहिँ अनि यसको हल चाहिँ के हो, यो चाहिँ तपाईँहरूले यो भिडियोलाई हेरेर अन्तिममा तपाईँहरूले नै निर्णय गर्नुहोस्। हामी सबैलाई थाहा छ कि परमेश्वर सामर्थ्य हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान भाग्यविधाता हुनुहुन्छ। उहाँले नै हामीलाई सृष्टि गर्नुभएको अनि उहाँलाई हामीले हरेक समय हरेक पल पुकारेको कारणले गर्दा काहीँ न काहीँ हामीलाई यस्तो हाम्रो एउटा अन्धविश्वास छ कि हामीलाई केही पनि हुन्छ भने, कुनै पनि समस्या आउँछ भने त्यसको जिम्मेदारी नै ईश्वर नै हो भनेर अनि उहाँलाई नै हामी दोष लाउने गर्छौँ। तर एउटा व्यक्तिले यसरी एकपल्ट एउटा न्युज एडिटरलाई यसरी रिप्लाई गरेको थियो जब उसले प्रश्न गरिरहेको थियो कि what's wrong with the world, संसारसित के के गलत भइरहेको छ भन्दाखेरि आज त्यो व्यक्तिले लेख्छ कि what's wrong with the world, I am yours truly G.K. Chesterton. आज यो व्यक्तिले हामीलाई यो याद दिलाउँछ कि आज यो संसारमा कुनै पनि कुरा हुन्छ भने त्यो आज जिम्मेदारी हामी नै हो। हामीले ईश्वरलाई या अरू कसैलाई लगाएर हुँदैन, किन भन्दाखेरि यसको जिम्मेदारी हामीलाई दिएको छ भनेर। अनि यो विषयमा अझै हामी अगाडि बुझ्नेछौँ। आज एउटा छुरीलाई जब मेरो हातमा दिएको छ, त्यो छुरी आज म त्यसलाई लाभदायक बनाउँछु कि हानिकारक बनाउँछु, यो म माथि छ, यो मेरो निर्णयमाथि छ। अनि त्यसले गर्दा आज म मेरो यो संसारमा मेरो जीवनद्वारा यो संसारमा यो मेरो परिवारमा मेरो जीवनमा आज त्यसलाई लाभदायक बनाउँछु कि हानिकारक बनाउँछु, त्यो पनि म माथि नै निर्भर पर्दछ, मेरो मानसिकतामाथि नै निर्भर पर्दछ। अब यो स्लाइडमा हामी अझ एउटा कुरा बुझ्न गइरहेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि हामी मनुष्य जातिलाई परमेश्वरले यो संसार सुम्पिदिनु भएको छ अनि यो संसारमा हामीले सबसे ठुलो भूमिका खेल्छौँ। यो संसारमा जे पनि बनाउँछौँ हामीले नै बनाउँछौँ। जसरी कि अहिलेको टेक्नोलोजी, मसिनहरू सबै हामीले नै बनाएको हो। अनि त्यसले गर्दा त्यो र हामीमा यही भिन्नता छ कि त्यो हामीले बनाएको हस्तकला हो, त्यो स्वतन्त्रता छ, त्यो हामी चाहिँ निर्णय गर्न सक्छौँ। हाम्रोमा त्यो स्व इच्छा छ कि हामीलाई के मनपर्छ के मन पर्दैन, हामीले त्यसको विरुद्धमा अथवा त्यसको फरमा बोल्न सक्छौँ, आवाज उठाउन सक्छौँ। अनि त्यसले गर्दा यो संसारमा हाम्रो एकदमै ठुलो भूमिका छ। अनि आज यो संसारमा हामी जे पनि निर्णय गर्छौँ, जे पनि गर्छौँ, आज यो संसारबाट नै अर्को संसारको निम्ति।
जुन चाहिँ अनन्त छ त्यसको निम्ति नै निर्भर गर्दछ। अनि आज हामीमाथि नै यो जिम्मेदारी छ। त्यसले गर्दा आज हामीलाई जिम्मेदारी लिनु एकदमै जरुरी छ। अनि हामी बिना यो संसार आधा अधुरो छ। अनि त्यही भएको कारणले गर्दा आज हामी सेन्टरमा छौँ। आज परमेश्वरलाई हाम्रो खाँचो छैन र हामीलाई परमेश्वरको 100% खाँचो छ। तर पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, किनभने हामीलाई सृष्टि गर्नुभएको। तर शैतानलाई फेरि हाम्रो जरुरत छ, तर हामीलाई फेरि शैतानको जरुरत छैन। यो चाहिँ कसरी भन्दाखेरि फेरि पनि हामी हाम्रो पुर्खाहरूकोमा जानुपर्छ। आदम र हवाले जब अदनको बगैँचामा नखानु भनेको रुखको फल तिनीहरूलाई कसले खानु लगायो, कसले तिनीहरूलाई बतायो त्यसको विषयमा? आज शैतानले आएर तिनीहरूलाई के गर्यो? प्रोत्साहन गर्यो, तिनीहरूलाई बताइदियो कि यो यस्तो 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 हो भनेर। तर निर्णय गर्ने आज स्वतन्त्रता परमेश्वरले हामीलाई दिनुभएको थियो। प्रभुलाई थाहा थियो, प्रभुले हेरिरहनु भएको थियो त्यो घडीमा, त्यो समयमा के गर्छ भनेर। र आज हामीले, हाम्रो पुर्खाले के गर्यो, आज त्यो सही निर्णय लिनु नसकेको कारणले गर्दा त्यति बेला शैतानले आज हाम्रो जीवनमा त्यो छाप लगाइदियो, आज त्यसको छाप लगाइदियो। जसरी अहिले हामीले त्यो चिपको कुरा गर्दछौँ, त्यसरी नै हाम्रो पुर्खाले अलरेडी त्यो चिप, शैतानको चिप जुन चाहिँ हो पाप, त्यो छाप लगाइसकेको छ। अनि त्यही छाप बोकेर हामी आइरहेका छौँ। अनि हामी चाहिँ शैतानको एउटा ठुलो हतियार हो। अनि त्यसले गर्दा त्यसलाई हाम्रो जरुरत छ, किनभने त्यो ईश्वर हुनु त्यसको इच्छा छ। अनि त्यसले हामीलाई त्यसको गुलाम बनाउनु चाहन्छ। अनि त्यसले हाम्रो जीवनद्वारा के लिन चाहन्छ? त्यसको बढी बढाए, त्यसको महिमा होस् हाम्रो जीवनबाट, त्यही त्यसले चाहन्छ। अनि त्यसैले गर्दा त्यसलाई हाम्रो जरुरत छ, त्यसलाई हाम्रो खाँचो छ। त्यही भएको कारणले गर्दा हामीले यो कुरा बुझ्नु एकदमै आवश्यक छ। बाइबलले अधिग्रहण गरिएको स्वतन्त्रताको आवश्यकताको गवाही दिन्छ, किनकि कोही मानिस पापको प्रभुत्वबाट स्वतन्त्र नभएसम्म आज्ञाकारिता र विश्वासको लागि स्वतन्त्र हुँदैन। मानिसहरू स्वाभाविक स्वतन्त्रता पाउँदछन्, तर हाम्रो स्वइच्छिक छनौटहरूले पापको सेवा गर्दछन् जबसम्म तिनीहरूले पापको प्रभुत्वबाट स्वतन्त्रता प्राप्त गर्दैनन्। आज हाम्रोमा स्वाभाविक स्वतन्त्रता छ, तर हामीलाई तर पनि स्वतन्त्रता प्राप्त गर्नु छ। किन? किनभने हामी पापमा छौँ। अनि रोमी 6:23 पनि यही भन्छ कि पापको ज्याला चाहिँ मृत्यु हो। यहाँ मृत्यु मात्रै होइन, तर अनन्तसम्मको मृत्यु हो। तर परमेश्वरले दिनुभएको उपहार चाहिँ अनन्त जीवन हो। अनि त्यो अनन्त जीवन चाहिँ केमा छ अरे? प्रभु यीशु ख्रीष्टमा छ। अनि यो विषयमा हामी अर्को स्लाइडमा बुझ्नेछौँ। जसो कि तपाईँ यो स्क्रिनमा देखिरहनु भएको स्लाइड छ, यो स्लाइडको विषयमा मैले छोटो परिचय मेरो पिछला भिडियोमा पनि दिएको छु, तपाईँहरूले त्यसलाई सुन्न सक्नुहुन्छ। अनि त्यसैको रिलेसनमा आज फेरि यो कुरा म राख्न गइरहेको छु। यहाँ केही कुराहरूलाई मैले लिएर आएको छु, छुट्याएको छु, जुन चाहिँ अलिक महत्त्वपूर्ण र वास्तविक कुराहरूलाई लिएर आएको छु। सबसे पहिला यो कुरा चाहिँ के हो भन्दाखेरि आज यो ठुलो व्यक्ति जो 1% व्यक्तिहरू छन्, आज यिनीहरूले आफ्नो हात संसारका हरेक ती क्षेत्रहरूमा हालेका छन्, जुन चाहिँ संसारलाई चलाउनको निम्ति एकदमै खाँचो छ। जसो कि तपाईँको एग्रिकल्चर भयो, तपाईँको सेनिटेसन भयो, तपाईँको हेल्थ डिपार्टमेन्ट भयो, इभन तपाईँको यो जुन चाहिँ एनजिओजहरू पनि भयो, मेन स्ट्रिम मिडिया भयो, डिजिटल प्लेटफर्म्सहरू भयो, जहाँबाट तपाईँको यो सिलिकन भ्याली भनिन्छ। अनि यस्ता धेरै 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 क्षेत्रहरूमा आज यिनीहरूले आफ्ना हात गाडेका छन्, यिनीहरूले आफ्नो फन्डिङ गरेका छन्, यिनीहरूको नै कुरा चल्छन् यो सम्पूर्ण कुरामा। आज इभन गभर्मेन्ट्सहरू पनि, अर्गनाइजेसन्सहरू ठुल्ठुलो सबै यिनीहरूले नै आज चलाइरहेका छन्। किन भन्दाखेरि अब यिनीहरूले यस्तो प्रकारको पोइजनहरू हाम्रो संसारमा फैलाइरहेको छ, जुन पोइजनले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि आज तपाईँहरूले पनि याद गर्नुभएको होला, मैले पनि याद गरेको छु कि दिन प्रतिदिन हाम्रो जीवनमा, हाम्रो मनुष्यको जीवनमा किसिम किसिमको रोगहरू, अनि यो रोगहरू यति साह्रो छिटो बढ्दै गइरहेको छ, जुन सुनिनु पनि पाउँदैन थियो, त्यो रोगहरू अहिले यति साह्रो फैलिएर गएको छ। आज यिनीहरूको ध्यान चाहिँ पहिलाको पिँढीहरूमा छ, र अहिले हाम्रो जुन चाहिँ पिँढीहरू छ र हाम्रो आउनेवाला पिँढीहरूमा चाहिँ यिनीहरूको ध्यान छ। भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि आज हाम्रो पिँढी जसले चाहिँ आज डिजिटली त्यति साह्रो हामी यसमा पसेका छैनौँ है, तर पनि हामीभन्दा पनि हाम्रो बुबाहरू अनि हाम्रो बाजेहरू हेर्नुभयो भने आज यिनीहरू त्यो कुरामा इन्भल्भ छैनन्। अनि त्यसले गर्दा तर यिनीहरूलाई धेरै किसिमको ज्ञान छ। अनि संसारका यस्ता व्यक्तिहरू यो जो ओल्ड जेनेरेसनलाई चाहिँ यिनीहरूले नाश गर्नुको लागि यिनीहरूको सोच छ चाँडैभन्दा चाँडै यो सक्यो भने चाहिँ किन भन्दाखेरि किन अहिलेको पिँढी र हाम्रो आउनेवाला पिँढीलाई यिनीहरूले अलरेडी पहिलादेखि नै के गरिसकेको छ, कब्जामा गरिसकेको छ। केले? डिजिटलले, फेक न्युजले है, डरले, अनि किसिम किसिमको रोगहरूले, अनि किसिम किसिमको आज जुन चाहिँ हाइब्रिड भएको यो सिड्सहरूदेखिको लिएर सबै कुराले आज के गरिरहेको छ, आज हामीलाई र आउनेवाला पिँढीहरूलाई चाहिँ यिनीहरूलाई हामीहरूलाई चाहिँ यिनीहरूले गुलाम बनाउनु अथवा हामीलाई आज यिनीहरूको अधीनमा राख्नु चाहिँ यिनीहरूलाई सजिलो पर्छ, किन हामी अलरेडी यिनीहरूको पासोमा परिसकेका छौँ। आज यो व्यक्तिहरू, यो त धनी व्यक्तिहरू, 1% व्यक्तिहरूले आज त्यो निर्णय गर्नु नसकेको कारण यिनीहरूले आफ्नो आफ्नो समझ शक्तिमा आज संसारको निम्ति राम्रो होइन तर नराम्रो गर्नु आज यिनीहरूको सोचै आज त्यो भयो। अनि आफ्नो आज यिनीहरू कन्स्ट्रक्टिभपट्टि होइन डिस्ट्रक्टिभपट्टि गएको छ यिनीहरू। हामीले नै यिनीहरूलाई शक्ति दिएको, हामीले नै यिनीहरूलाई माथिल्लो स्तरहरूमा पुऱ्याएको, अनि आज यिनीहरूले बिक्री गरेको हरेक कुरा हामीले किनिरहेको छौँ। अनि यिनीहरूले हामीलाई के भनिरहेको छ कि म तिमीहरूको फ्युचरमा आउने तिमीहरूको भावी सन्तानहरूको निम्ति हामीले एकदमै एकदमै ठुलो, एकदमै एकदमै सिक्योर, एकदमै स्वतन्त्रको निम्ति हामी लडिरहेको छौँ, हामीले यो कामहरू गरिरहेको छौँ। सब झुटा कुरा, सब झुटा कुरा है। अनि झुट कुरामा नै सबैको बुनियाद बनिरहेको छ, फाउन्डेसनै झुटा छ भने त अब सोच्नुहोस् न। अर्को कुरा चाहिँ कोभिड-19 अहिलेको जुन चाहिँ यो प्रेजेन्ट जुन चाहिँ यो रोग अथवा भाइरस भनेर भन्दैछ, अनि यसलाई एकदमै यस्तो ठुलो इस्यु बनाएको छ, ठुलो जाल हो शैतानको। मैले अहिलेसम्म बुझेअनुसार चाहिँ किन भन्दाखेरि आज यही पासोले आज भोलिको दिनमा हेर्नुहोस् है, यिनीहरूले सम्पूर्ण नियम कानुनहरूलाई आज परिवर्तन गर्नेछन्। हेर्दै जानुहोस्, सम्पूर्ण यो वर्ल्ड अर्डर जुन चाहिँ छ यसलाई परिवर्तन गर्नेछ। किन? किन अब आउनेवाला पिँढीलाई चाहिँ कसरी चाहिँ अब यिनीहरूले आफ्नो अधीनमा राख्न सक्छ भनेर। अनि म धन्यवाद दिन चाहन्छु कि प्रभुले आज कुनै धर्मलाई, कुनै रङरूपलाई, कुनै देशलाई हेरिरहनु हुँदैन र ती मानिसहरूलाई खडा गर्नुहुन्छ आज जसले चाहिँ सत्यतालाई आज अघि ल्याउन सक्छ। अनि बाइबल एउटा यस्तो पुस्तक हो जसले हाम्रो भविष्यको बारेमा, हुनेवाला कुराहरूको बारेमा अनि भइरहेका कुराहरूको बारेमा जनाइदिइरहेको छ। अनि त्यही भएर नै आज हामीले बाइबल पढ्नु एकदमै जरुरी छ। डेभिड आइक भयो, वन्दना शिवा भयो, अनि डाक्टर रसिदहरू भयो, अनि यस्ता धेरै भित्रभित्र त अझै मान्छेहरू रहेछ जसले धेरै पहिलादेखि नै आफ्नो आवाजहरू उठाउँदै यिनीहरूको विरुद्धमा बोलिरहेको रहेछ। यत्रो ठुलो भिडमा अब बिचमा उभिएर कराउँदाखेरि अब कसैले सुन्दैन नि, त्यस्तै भइरहेको थियो। तर आज चाहिँ जब यिनीहरू यो शैतानको पासो जब यसले यो कोभिड-19बाट चाहिँ हाम्रो सबैको अगाडि खुलस्त भएको छ। अर्को कुरा के हो भन्दाखेरि जब हामी बिमारी हुन्छौँ, जब हाम्रोमा किसिम किसिमको समस्याहरू आउँछ, हामी के गर्ने गर्छौँ? तपाईँले याद गर्नुहोस् कि प्रायः मान्छेहरूले के गर्छ कि चाहिँ ईश्वरलाई सराप्ने गर्छ, कतिले ईश्वरलाई पुकार्ने गर्छ, अनि कतिले के गर्छ भन्दाखेरि बिमारी अवस्थामा तिनीहरूले ईश्वरलाई पुकार्छन्, तर तिनीहरूलाई के भयो भने अझ तिनीहरूको परिवारको जुन चाहिँ एउटा ईश्वरप्रतिको जुन चाहिँ भक्ति हुन्छ त्यो कि चाहिँ घटेर जान्छ कि चाहिँ त्यो किसिमको नास्तिक किसिमको हुन्छ। मैले धेरैवटा यस्ता व्यक्तिहरू देखेको छु जसले आफ्नो घर परिवारमा कोही कसैको देहान्त भएको कारणले गर्दा या किसिम किसिमको बिमारी भएको कारणले गर्दा आज ईश्वरलाई बिर्सेको कुराहरू पनि देख्छु। अनि यही शैतानलाई चाहन्छ कि आज हामीले चाहिँ त्यस्तो प्रकारले गरोस् भनेर है। तर हामी यसको पासोमा पर्नु हुँदैन, यसको डरमा हामी विश्वास गर्नु हुँदैन। बेन्जामिनले पनि हेर्नुहोस्, प्राइम मिनिस्टर इजरायलको, उसले पनि के भन्दैछ, माइक्रोचिपिङ the kids. किन भन्दाखेरि हाम्रो जेनेरेसन, आउनेवाला जेनेरेसन नै हो सबसे सबसे बहुमूल्य। यिनीहरूले नै आज भोलिको संसार कस्तो हुन्छ यिनीहरूले नै बनाउने हो। र त्यसले गर्दा यिनीहरूले चाहँदैनन् कि हाम्रो आउनेवाला पिँढीहरूले यिनीहरूको विरुद्धमा काम गरोस् र यिनीहरूको अधीनमा भएर काम गरोस् भन्ने चाहन्छन्। अनि त्यही भएको कारणले गर्दा आज यिनीहरूले जति सक्दो हुनसक्छ हाम्रो आउनेवाला पिँढीहरूको निम्ति किसिम किसिमको आज यिनीहरूलाई आफ्नो कब्जामा, आफ्नो अधीनमा राख्नको निम्ति कोसिस गरिरहेको छ।
Because of what you describe as their nefarious influence on agriculture. There are a number of examples. There was the BT cotton in India, especially. And you said, this is not a matter of helping farmers grow their land, but actually making them dependent on those big corporations.
The entry of corporations into agriculture is so wrong because the corporations only bring poisons. Most of them have roots in Hitler's Germany, in making gases to kill people in concentration camps.
But that was not their aim. Their aim was to give people enough to eat.
No. No, no, the aim was to make chemicals that kill people. After the wars, they said, why should we stop making these chemicals? Let's say now they'll kill pests, they will give fertilizer. Fertilizers were made in the same factories that made explosives and ammunition for Hitler's Germany.
That's not the same goal.
No.
I want to get to your latest book because you widen, I would say, your attacks. It's not only Monsanto and the likes, but also others. You attack what you describe as the billionaire dictators, especially one man, I should say, Bill Gates, who you describe as the Christopher Columbus, I'm quoting you, of modern times, and that's not a compliment, obviously, whose mission is to impose, quote unquote, genetically modified organisms and digital dictatorship to small farmers across the world. Bill Gates, who's donated billions to improve public health in poor countries and so on, you're saying essentially he's a dictator and he's there not to help, but to make people poorer, more dependent.
Well, Bill Gates is actually continuing the work of Monsanto, because Monsanto had so many movements, and we held a tribunal on Monsanto. Bayer bought up Monsanto, but when Bill Gates pours money into Africa for feeding the poor in Africa and preventing famine, what's he doing? He's pushing the failed Green Revolution. He's pushing chemicals, pushing GMOs, pushing patents, and now pushing new.
Knowingly, or he thinks it's a good thing and he may be wrong.
Well, there's enough evidence of what it does.
It's not the same thing.
There are enough letters to him from farmers of Africa, from governments of Africa to say, this is not the way to go. The United Nations accepts agroecology, working with ecological systems, as the best way to go. Now you.
प्रकाशको पुस्तकमा 6:12, 13, 14 जब हामी पढ्छौँ, म त चाहन्छु कि तपाईँहरूले यो प्रकाशको पुस्तकलाई पढ्नुहोस् अनि यसलाई बुझ्नको निम्ति हाम्रो डाक्टर बीटी राईको किताबलाई प्रकाशको सरल व्याख्यालाई तपाईँले लिनुहोस् अनि बुझ्नुहोस्। एकदमै जरुरी छ अनि हामीलाई खुलस्त गरिदिएको छ। जसरी कि म भन्छु कि बाइबल चाहिँ एउटा यस्तो पुस्तक हो जसले चाहिँ सत्यतालाई प्रकट गर्दछ अनि हाम्रो भूतकाल, हामीले अहिलेको समयहरू अनि यो समयहरूमा कसरी जिउनु पर्ने अनि हाम्रो आउनेवाला समय भविष्यको पनि कुराहरूलाई स्पष्ट रूपले बताइदिएको छ। तर अब त्यसलाई बुझ्नु चाहिँ सक्नुपर्छ, किन भन्दाखेरि प्रभुले सबै कुरा नै हामीले बुझ्ने प्रकारले त भन्नु सक्नु हुँदैन नि त, तर त्यसलाई हामीले खोजेर निकाल्नु पर्यो। अनि त्यही चाहिँ आज हाम्रो डाक्टर बीडी राईले गर्नुभएको छ उहाँको पुस्तकद्वारा। अनि एकदमै हामी बुझ्नु चाहन्छौँ भने, हामीलाई उत्कट इच्छा छ भने तपाईँहरू त्यो किताबलाई पढ्नुहोस्। म त चाहन्छु तपाईँहरूले पढ्नुहोस्। किन भन्दाखेरि आज हामीलाई त्यहाँ जे लेखिएको छ नि त्यसले बताइरहेको छ कि कसरी चाहिँ हामीले यो सबै कुराहरूद्वारा आज हामीले आफ्नो अन्तलाई आफै नै निम्ताइरहेको छौँ, अथवा यो संसारलाई हामीले कसरी यस्तो सुन्दर ठाउँलाई हामीले कसरी आफ्नै हातले आज भत्काइरहेको छौँ, जबकि यो संसार परमेश्वरले हामीलाई सुन्दर बनाउनको निम्ति अनि हामी असलसँगले यो संसारमा जिउन सकौँ भनेर बनाउनु भएको अनि दिनुभएको हामीलाई। तर आज हामीले आफ्नै हातले आफ्नै घरलाई भत्काइरहेका छौँ, भनौँ न, आफ्नै हातले आफ्नो घरलाई भत्काइरहेका छौँ टेक्नोलोजीको नाममा है। अनि जसरी कि उपदेशक 9:12 यसरी लेखिएको छ, कसैले जान्दैन यसपछि उसलाई के हुन्छ, ऊ त जालमा परेको माछा जस्तै हो।
आज हामी मनुष्यलाई थाहा छैन कि भोलिको दिनमा के हुन्छ, तर पनि हामी भोलिको दिनको निम्ति तयारी गर्छौँ, गर्छै गर्छौँ, होइन? अनि त्यसरी नै चाहिँ आज म यही चाहन्छु कि तपाईँहरू सबैले यो पुस्तकलाई पढ्नुहोस्। यो पुस्तक भनेको चाहिँ मैले बाइबललाई पढ्नुहोस् भनेको, उहाँको पुस्तकलाई पनि पढ्नुहोस्, उहाँले लेखेको त्यो किताबलाई पनि पढ्नुहोस्। तर बाइबल चाहे तपाईँ इसाई हो चाहे तपाईँ अइसाई हो, तपाईँले यो कुरा जान्नु जरुरी छ। अनि आज परमेश्वर तपाईँ अनि मसित यो बाइबलबाट नै बोल्न चाहनुहुन्छ, उहाँको आवाज, उहाँको कुरालाई बुझ्नु चाहनुहुन्छ भने आज हामीले बाइबल पढ्नु एकदमै जरुरी छ, चाहे हामी इसाई होस् चाहे हामी अइसाई होस्। अनि बाइबलमा भएको परमेश्वरलाई जान्नु हामीलाई एकदमै जरुरी छ। अनि त्यही भएको कारणले गर्दा भोलिको दिन हामी जान्दैनौँ के हुन्छ। अनि त्यही भएको कारणले गर्दा आज परमेश्वरले हामीलाई बताउनु हुँदैछ, हामीलाई भोलिको दिन थाहा नभएको कारणले गर्दा आज नै हो हामी तयारी हुनुपर्ने, आज नै हो। अनि यो तयारी हुने प्रोसेस चाहिँ कस्तो भन्दाखेरि नि, यो आज हुन्छ भोलि हुन्छ भन्ने होइन, यो एभ्रिडेको प्रोसेस हो। एक दिनमा कोही पनि मान्छे परिवर्तन हुँदैन। अनि परिवर्तन नभएको कारणले गर्दा आज यो प्रभुलाई थाहा छ कि हामी कस्तो किसिमको मानिस हौँ। उहाँले हामीलाई बनाउनु भएको, उहाँले हाम्रो हरेक कुरो जान्नुहुन्छ। अनि जान्नुभएको कारणले गर्दा त हामी उहाँलाई के भन्छौँ? El Shaddai is God Almighty. उहाँ सर्वशक्तिमान हुनुहुन्छ, जसलाई सबै कुरा थाहा छ। अनि उहाँलाई यो पनि थाहा छ कि हामीलाई के को खाँचो छ। अनि त्यही भएको कारणले गर्दा उहाँ मात्रै हुनुहुन्छ जसले सबै कुरा गर्न सक्नुहुन्छ। हाम्रो मुर्झाएको, हाम्रो दुःख कष्टलाई उहाँले के गर्नु सक्नुहुन्छ? आज त्यसलाई आनन्दमा परिणत गर्नु सक्नुहुन्छ। ओके, तिनवटा पोइन्ट मैले यहाँ राखेको छु। सबसे पहिला चाहिँ के हो भन्दाखेरि प्रभु यीशुको मृत्यु चाहिँ प्रायश्चितको लागि आज हाम्रो अन्तर्विन्तीहरू ग्रहणयोग्य बन्यो। यशैया 53:3 र 52:13 तपाईँले पढ्न सक्नुहुन्छ। अनि हाम्रो पापको दोष चाहिँ बदलियो केमा? शानदार क्षमाको आशीर्वादमा। अनि तेस्रो, हाम्रो परीक्षण र कष्ट जीवनको परिणत भयो केमा? स्वर्गीय र अनन्तको आनन्दमा। यशैया 53:6, 11, रोमी 4:24-25, यशैया 53:4, मत्ती 8:17, रोमी 8:18 पढ्न सक्नुहुन्छ तपाईँले। अनि यूहन्ना 16:20, तिमीहरू दुखी हुनेछौ तर तिमीहरूका दुःख आनन्दमय हुनेछ भनेर प्रभुले भन्नुभइरहेको छ। हामीलाई थाहा भएको कुरा नै हो। अनि बाइबलले पनि भन्छ हामी योद्धाहरू हौँ। अनि हामी योद्धा भएको कारणले गर्दा आपत्तिजनक र रक्षा दुवै युद्धको लागि आवश्यक छ। अनि जसो कि हामीलाई थाहा छ, हामीले युद्ध त जितिसकेको छ प्रभु यीशुद्वारा, तर पनि हामी अहिले पनि युद्धमा नै छौँ जहिलेसम्म हामी यो संसारमा छौँ। अनि एउटा व्यक्ति सुन जुले the art of war भन्ने किताबमा एउटा उहाँको कोटेसनलाई म कोट गर्दैछु। उहाँले यसरी भन्नुभएको छ, यदि तपाईँ दुश्मनलाई चिन्नुहुन्छ र आफैलाई चिन्नुहुन्छ भने तपाईँ 100 लडाइँहरूको परिणामसँग डराउनु पर्दैन। यदि तपाईँ आफैलाई चिन्नुहुन्छ र शत्रुलाई चिन्नु हुँदैन भने हरेक विजयको लागि तपाईँले एक पराजय पनि भोग्नु पर्नेछ। यदि तपाईँ दुश्मन न आफैलाई थाहा पाउनुभयो भने तपाईँ युद्धमा पराजित हुनु नै हुनेछ भनेर आज यो व्यक्तिले भन्दैछ। अनि बाइबलमा नेहेमिया 4:9 पनि हामी त्यही पाउँछौँ, तर हामीले हाम्रो परमेश्वरसित प्रार्थना गऱ्यौँ अनि हामीले तिनीहरूका कारणले पर्खालको रक्षाका निम्ति दिनरात रक्षकहरू नियुक्त गर्यौँ। आज नेहेमियामा पनि आज तिनीहरूले के गर्यो, प्रार्थना पनि गऱ्यो अरे, अनि साथसाथै त्योबाट जोगिन, त्यो दुश्मनहरूबाट जोगिनको निम्ति आज तिनीहरूले पर्खाल पनि बनाएर आज रात दिन त्यसमा पहरा पनि दिए। अनि त्यसरी नै हामी पनि एउटा योद्धा भएको कारणले गर्दा आज हाम्रो पनि जिम्मेदारी बनिन्छ कि आज हाम्रो अगाडि हाम्रो शत्रुले आज के गरिरहेको छ अनि कसरी हामीलाई पराजित गर्ने त्यसले युक्तिहरू रचिरहेको छ, त्यो विषयलाई जानेर आज हामी पनि प्रार्थना गर्दै अनि त्यसको हरेक मार्गलाई आज हेर्दै हामी बस्नु जरुरी छ। किनभने लुका 21:36 पनि यही भन्छ, यसर्थ हर समय तयार बस, प्रार्थना गर, जसद्वारा तिमी ती आइपर्ने सङ्कटबाट बाँच्न सक्नेछौ। प्रार्थना गर ताकि तिमीहरू मानिसको पुत्र अघि खडा हुन सक्नेछौँ। अनि आज हाम्रो कुरा चाहिँ यही छ, प्रभु यीशुले पनि यही भन्नुहुँदैछ कि हामी बाँच्न सक्नेछौँ। कोही कसरी बाँच्न सक्नेछौँ? जब हामीले त्यो कुरामाथि हामी के गर्छौँ, ख्याल गर्छौँ, याद गरिराख्छौँ हाम्रो शत्रुहरूले के गरिरहेको छ, कसरी गरिरहेको छ, अनि प्रार्थना गर्छौँ त्यो विषयलाई। तब मात्रै हामी त्यो युद्धलाई के गर्न सक्छौँ, हामी लड्न सक्छौँ। अन्तिममा म यही भन्न चाहन्छु, धन्यवाद तपाईँले यसलाई सुनिदिनु भएकोमा। अनि अझै धेरै जानकारीको निम्ति तपाईँहरू आफै नै यो व्यक्तिहरूलाई, यिनीहरूको भिडियोजहरूलाई खोजेर तपाईँले बुझ्नुहोस् यिनीहरूले भनेको कुरालाई, अनि बाइबललाई पनि तपाईँले पढ्नुहोस्, त्योसित ट्याली गर्नुहोस् अनि आफूलाई तयारी गर्नुहोस्, ताकि हामी आज तयारी भए पनि भोलिको दिनमा हामीले हाम्रो आउँदो पिँढीहरूलाई तयारी गर्न सक्छौँ। अनि हाम्रो आउँदो पिँढी तयारी भयो भने तिनीहरूले पनि आज यिनीहरूको विरुद्धमा अनि यस्ता कुराहरूबाट बाँच्न सक्नेछन्। तपाईँहरूलाई यो भिडियो मन परेको छ भने काइन्डली तपाईँले अरूहरूलाई पनि यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। धन्यवाद।